सिमलताल दुर्घटनाका 15 शव भेटिए, भारतीय क्षेत्रसम्म खोजी केन्द्रित गरिँदै। नारायणगढ मुगलिङ सडक खण्ड अन्तर्गत सिमलतालबाट पहिरोसँगै खसेर बेपत्ता बस र यात्रुको खोजीका क्रममा मंगलबारसम्म 15 वटा शव भेटिएका छन्। अझै कम्तीमा पनि 47 जना यात्रुको अवस्था अज्ञात रहेपछि खोजीलाई तीव्र पारिएको छ। भरतपुर महानगरपालिका 29 सिमलताल स्थित सडकबाट दुईवटा बस पहिरोसँगै त्रिशुलीमा खसेको आज 5 दिन बितिसकेको छ। गत शुक्रबार बिहान 3 बजे दुईवटा बस त्रिशुलीमा खसेपछि अहिलेसम्म अवस्था खुल्न सकेको भने छैन। तर उक्त बसमा रहेका मध्ये 15 यात्रुको शव घटनास्थलबाट 40 देखि 50 किलोमिटर तल नारायणी किनारमा भेटिएका छन्। अन्य शवलाई पनि नारायणीले उतार्ने अनुमान सहित खोजीका लागि सीमावर्ती भारतीय जिल्लासँग समन्वय गरिएको छ। सीमा क्षेत्र नजिक नारायणी नदीमा शव भेटिएपछि बगाएर भारत लान सक्ने आकलनको आधारमा त्यसतर्फको जिल्लामा समन्वय गरी खोजी थालिएको चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताएका छन्। उनका अनुसार उत्तर प्रदेशको महाराजगञ्ज, बिहारको पश्चिम चम्पारण डिस्ट्रिक्टको डीएमसँग समन्वय गरिएको छ। यादवले आफूले पश्चिम चम्पारण र नवलपरासी बर्दघाट सुस्ता पश्चिमका प्रमुख जिल्ला अधिकारीले महाराजगञ्जको डीएमसँग समन्वय गरिरहेको बताएका छन्। नदीमा शव भेटिएमा जानकारी दिन दुवै डीएमलाई आग्रह गरिएको यादवले जानकारी दिएका छन्। उनका अनुसार हालसम्म शव भेटिएका कुनै जानकारी आएको छैन। गण्डक ब्यारेजसम्म शव पुगेपछि त्यहाँबाट पारी समेत जान सक्ने भएकाले समन्वय गरिएको उनले बताएका छन्। सीमा जोडिएको जिल्लासँग समन्वय गर्न प्रमुख जिल्ला अधिकारीलाई अधिकार भए पनि पत्रचार गर्नुपर्ने परराष्ट्र मन्त्रालय मार्फत जानुपर्ने भएकाले तत्कालको लागि मौखिक कुरा गरिरहेको उनले बताएका छन्। त्रिसुली नदी नारायणीमा मिसिएर त्रिवेणी हुँदै भारततर्फ बगेको छ। नदीमा बाढी आइरहेकाले शव भारत पुग्न सक्ने अनुमान गरिएको हो। यही अनुसार 28 गते शुक्रबार बिहान 3 बजे वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 039006 ख 1516 नम्बरको एन्जल डिलक्स र काठमाडौँबाट गौर जान आउँदै गरेको बागमती प्रदेश 032495 ख 001 नम्बरको गणपति डिलक्स बस सिमलतालमा खसेको पहिरोसँगै बगेर त्रिशुलीमा बेपत्ता भएका थिए। उक्त बसमा सवार 65 जना मध्ये 3 जना सकुशल निस्किएका थिए। बाँकी 62 जना बेपत्ता रहेका थिए। मंगलबारसम्म 15 जनाको शव फेला पारेका छन्। घटनाबारे अध्ययन गर्न गृह मन्त्रालयले बुधबार स्थलगत रूपमा अध्ययन गर्ने भएको छ। उक्त कार्यदल बुधबार सिमलताल जाने भएको छ।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथ रोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 98।